Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Vigyan Guru. फेरि हामी आइसक्यौँ लुप टूमा। This is loop 2 of season 2. So the topic of loop 2 is, यहाँ देखिसक्नु भयो होला टाइटलमा हामीलाई छ त्यहाँनिर चाहिँ essay versus speech. So what is the difference between speech and essay? अब तपाईँहरूलाई म छोटो इन्सिडेन्टहरू केही सुनाउँछु। म धेरै पहिले चाहिँ स्कुलमा हुँदाखेरि जब अब अराउन्ड 3-4 क्लासेसहरू, त्यो क्लासमा अराउन्ड हुँदाखेरि चाहिँ मलाई हाम्रो याद छ, हाम्रो स्कुलमा चाहिँ त्यति इङ्ग्लिस प्र्याक्टिस चाहिँ हुन्थ्यो लेखेर, बट स्पिकिङमा चाहिँ त्यति राम्रो जान्थेन। So we used to try कि समथिङ लाइक कि यसमा कहिलेकाहीँ लेखेरै अलिकति होस् केही कुरा। त्यसो गर्दाखेरि हामीलाई के सिकाइन्थ्यो भने एस्से भनेर चाहिँ एउटा रिटन फर्मेट सिकाइन्थ्यो र स्पिचको रिटन फर्मेट थिएन। अनि एस्सेमा मैले के कुरा सिकेँ भने essay is divided into some parts. यसमा एस्सेमा इन्ट्रो हुन्छ, त्यसपछि बडी पार्ट्स हुन्छ, अनि कन्क्लुजन हुन्छ। अनि कन्क्लुजनमा चाहिँ लास्टमा चाहिँ के लेखिन्थ्यो भने thank you लेख्ने बानी थियो कन्क्लुजनमा। अब त्यो गर्दाखेरि यहाँनिर चाहिँ त्यो एउटा छुट्टै कन्सेप्ट थियो। तर पछि गएर ठुलो क्लास हुँदै गयो, मैले त्यहाँपछि अहिले थाहा पाउँदै गएँ एस्से र स्पिचमा डिफ्रेन्स के हुनपर्छ भन्दाखेरि speech is something that is needed to be heard by someone, कसैले सुन्न पर्छ है त। त्यसो भए म अगाडिपट्टि उभिरहेको छु र कसैलाई मैले मेरो कुरा सुनाइरहेको छु भने that is speech. Speech सुरु गर्दा कस्तो त, स्पिच कसरी सुरु गरिन्छ भनेपछि अब त्यहाँ को मान्छे छ, मान्छेलाई सुरुमा उसको चाहिँ पोजिसन या फेरि उसको नामको बेसिसमा हामीले अलिकति रेस्पेक्ट या फेरि ग्रिटिङ प्रोभाइड गरेर, जस्तो हेलो एभ्रीबडी, गुड मर्निङ, त्यसपछि या फेरि नभए चाहिँ हामीले respected principal, respected teachers, respected members, respected अनि this candidates, अनि हेलो एभ्रीबडी, गुड मर्निङ, या फेरि यसरी चाहिँ सुरु गर्न सकिन्छ। एउटा स्पिचको कुरा भयो। र स्पिचमा चाहिँ के गरिन्छ, एन्डिङ गर्ने बेलामा चाहिँ thank you for hearing me, thank you for providing me this time and I will end up my words over here, thank you, यो वर्ड युज गरिन्छ। त्यसो भए यो स्पिच भयो। स्पिचमा चाहिँ हामीले कुनै कुरा कसैलाई सुनाउनु पर्नेछ र सुनिदिएकोमा उसलाई हामीले चाहिँ thank you भन्न पर्नेछ। यसरी हामीले हाम्रो पोइन्टलाई चाहिँ प्रेजेन्ट गर्छौँ र यसलाई यहीँनिर एन्ड गर्छौँ, त्यो कन्क्लुजन हुने भयो। But in case of essay, essay is something that is read by someone. जब हामीले लेख्छौँ, त्यो प्रोभाइड गर्छौँ, उसले पढ्छ मजाले घरमा बसेर। पढ्ने बेलामा त्यहाँनिर उसलाई हामीले त्यहाँनिर अनि good morning dear respected reader यसरी लेख्नुभन्दा पनि यहाँनिर चाहिँ के को बारेमा हो त, पढ्ने मान्छेले के गर्छ, खोजेर या फेरि सर्च गरेर या फेरि टपिक हेरेर टपिकलाई मात्रै एनालाइज गरेको हेर्न मन पराउँछ। त्यसो भए in case of essay we write things on the basis of topic. Directly टपिकमा जान्छौँ, टपिकको बारेमा के हो भन्छौँ र टपिकलाई डिटेलमा एक्सप्लेन गरेर and this is that and that is this भनेर चाहिँ हामीले यसलाई कन्क्लुजन दिन्छौँ, एन्ड गर्छौँ। तर त्यहीँनिर हामीलाई चाहिँ स्पिचको कुरा गर्ने बेलामा त्यो हुन्छ। अब एस्सेको कुरा गर्दाखेरि एउटा इन्सिडेन्ट के थियो भने पहिले मजाले हाम्रोतिर चाहिँ जोक चलिरहेको हुन्थ्यो। एकजना मान्छेलाई चाहिँ एस्से लेख्ने बेलामा चाहिँ टिचरले भन्नुहुन्थ्यो अरे फ्री राइटिङ हो, जे लेखे पनि हुन्छ। उसले चाहिँ के गरिदिने भने त्यहाँनिर टपिक सुरुमा चाहिँ अब उसलाई चाहिँ आउने के को बारेमा भने उसलाई आफ्नो त्यो अनि घरमा पालेको गाई रहेछ, गाईको बारेमा साह्रै आउने रहेछ। त्यही भएर टपिकबाट जस्तो के अरे नेपालको बारेमा एस्से छ भने Nepal is a beautiful country and Nepal अनि in Nepal I live there या फेरि I live in this country and I am people from this country and I have a cow at my के अरे हाउस भन्छ कि होम भन्छ, दुइटै जेसुकै होस्, हामीले एउटा चलिहाल्छ। I have a cow at my house, यति कुरा आउँछ होइन। त्यसपछि उसले फेरि के गरिदिने, my cow has four legs, my cow has one tail, my cow has two eyes. देशको कुरा आइरहेछ, त्यहाँबाट घुमाइफिराइ ल्याएर आफ्नो कन्ट्रीतिरबाट सिधै काउमा जोडिदिइरहेछ। फेरि कुनै अरूको बारेमा भन्दा जस्तो के अरे स्कुलको बारेमा कुरा गर्यो। अब my school's name is this, I live in this, okay, I read in this school and I also have a cow at my house. Sir गऱ्यो फेरि यहाँनिर जहाँबाट पनि काउमा लिएर आउने। यसरी फ्री राइटिङको मिनिङ चाहिँ जहाँबाट पनि फ्री राइटिङमा फ्री भन्ने हुँदैन कि त्यो टपिकमा बसेर चाहिँ टपिकमा हाम्रो पोइन्ट अफ भ्यूलाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ, त्यो पनि चाहिन्छ। बट त्यही कुरालाई हामीले स्पिचको बेसिसमा भन्यौँ भने सेम टपिक हो, सेम एस्से हो, तर त्यो एस्सेमा अलिकति इलाबोरेसन के हुने भयो त, विथ एक्जाम्पल्स हुने भयो। जस्तो मैले चाहिँ अडियन्सलाई हेरेर टार्गेट गरेर अडियन्सको बेसिसमा मैले एक्जाम्पल्स दिन पर्यो। जस्तो मैले चाहिँ नेपालको तराई रिजनमा बसेर चाहिँ गर्मीवाला कुराहरू छ भने एकदमै गर्मी हुने कुराहरूको एक्जाम्पल दिन सक्छु मैले त्यहाँनिर। अनि त्यहीँनिर गएर मैले तराई रिजनमा गएर मैले हिउँ पर्ने कुराको एक्जाम्पल दिएँ भने it's kind of अलिकति इरेलेभेन्ट, अलिकति कता कता पुगिहाल्छ। That's why in case of speech हामीले चाहिँ रेलेभेन्ट हुनपर्छ, एकदमै कन्सेन्ट्रिक हुनपर्छ, त्यो टपिकमा एकदमै कन्सन्ट्रेटेड हुन पर्यो होइन, टपिक बेस्ड हुन पर्यो। तर त्यहीँनिर एस्सेमा चाहिँ there is one अनि freedom of writing things beyond the boundary, because essay चाहिँ ओभरअलमा एउटा मेन कन्टेक्स्टलाई लगेर मात्रै हेरिन्छ र त्यहाँ भएको सिचुएसनलाई चाहिँ हामीले अनि इन्क्लुड गर्ने या फेरि नगर्ने हाम्रो हातमा हुन्छ। So this is that, like this is much for today. यति मात्रै हो मैले भन्न पर्ने। And guys, have a good time. अनि जसले स्पिच प्रिपेयर गर्नुहुन्छ कुनै बेलामा भिडियो प्रिपेयर गरेर मलाई सेन्ड गर्न सक्नुहुन्छ। अनि स्पिच प्रिपेयर नगर्ने एस्से लेख्ने मान्छेहरूले चाहिँ please you can write your essay on this comment section.
So have a good time, take care and read well. This is the message from Loop 2.